जाडो एकदमै बढेको छ। हामी कुखुरा पालन किसानहरूलाई निकै नै गाह्रो छ अहिले कुखुरा पाल्न चाहिँ। र धेरै जस्तो किसान साथीहरूको एउटै कमेन्ट आइरहेको छ कि तपाईँले आफ्नो खोरमा युज गर्नुभएको जस्तो भकारी भुसबाट बाल्ने भकारी चुलोहरू हाम्रो ठाउँमा पाउँदैन, ल कसरी उपलब्ध गराउन सक्नुहुन्छ होला भनेर पनि धेरै कमेन्टहरू आएको छ। अब अन्य चिजहरू जस्तो कि हामीले इलेक्ट्रिक बल्बहरू त नर्मली डेलिभरी गर्न पनि सजिलो हुन्छ, ठाउँ ठाउँमा सजिलो तरिकाले पुग्छ। ग्यास हिटर पनि सानो हुन्छ, सजिलो तरिकाले सबै ठाउँमा पुग्छ। अब भकारी भनेको ठुलो साइजमा एकदमै ठुलो हुन्छ, जसका कारण पनि डेलिभरीको व्यवस्था नभएको कारण पनि ठाउँ ठाउँमा पुग्न नसकेको अवस्था हुन्छ। तर पोल्ट्री नेपाल टिभीले यो किसान साथीहरूको समस्यालाई पनि अहिले समाधान गरेको छ र किसान साथी जुनैसुकै ठाउँमा पनि हुनुहुन्छ, उहाँले अर्डर गर्नुभयो भने उहाँको रुटको हामीले बसहरूमा हालेर चाहिँ पठाइदिने व्यवस्था गरेका छौँ, जसले गर्दा कि किसान साथीहरूलाई चाहिने चिजहरू चाहिँ उहाँलाई उहाँकै ठाउँमा नै उपलब्ध भइरहेको छ। अहिलेको यो कठ्याङ्ग्रो जाडोमा चाहिँ सबभन्दा मेन भनेको तपाईँसित भकारी चुलो हुन एकदमै जरुरी छ। ग्यास बोर्डर छ, बल्ब छ, ठिक छ, तर भकारी चुलो भनेको अहिलेको यो कठ्याङ्ग्रो जाडोमा उत्पादन लागतलाई कम न्यूनतम राख्नु छ भने भकारी चुलोबाट चाहिँ हामीले आफ्नो उत्पादन त्यो ब्रुडिङ लागत चाहिँ कम गर्न सकिन्छ। बल्ब सजिलो हो, बटन अन गर्ने बित्तिकै बल्यो, सजिलो हो। ग्यास तपाईँले रेगुलेटर अन गरेर तपाईँले बालिदिनु भने बल्यो। तर भकारी चुलोमा के छ कि तपाईँको दुःख चाहिँ छ, त्यसलाई भर्न पर्यो, कोच्न पर्यो, हाल्न पर्यो, दुःख चाहिँ छ। तर हेर्ने भने के छ कि कम लागतमा चाहिँ तपाईँले ब्रुडिङ गर्न सक्नु र भुसको जुन तापक्रम जति आउँछ नि त्यसको तापक्रम भने एकदमै राम्रो र बढी तापक्रम पनि भुसले दिने गर्दछ। यदि तपाईँ कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँसित भकारी चुलो हुन अनिवार्य छ। मेन भकारी चुलो र तपाईँसित एउटा ग्यास बुडर र दुई चारवटा बल्बहरू भयो भने चाहिँ कुनै अवस्थामा भकारी चुलो निभेको अवस्थामा, भुस चेन्ज गर्नुपर्ने अवस्थामा ग्यास पनि काम लाग्छ, बल्बहरू पनि काम लाग्छ। तपाईँले एउटै थरी चिज लिएर बल्बले मात्रै हुर्काउँछु भनेर पनि नलाग्नुहोस्, ग्यास हिटरले मात्रै हुर्काउँछु भनेर नलाग्नुहोस्, भकारीले मात्रै नै हुर्काउँछु भनेर चाहिँ नलाग्नुहोस्। तपाईँले हेर्नु विकल्पको रूपमा केही न केही राख्नु, भकारी छ भने ग्यास हिटर राख्नुहोस् या भकारी छ भने बल्ब राख्नुहोस्, होइन, त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र अहिले हामीले पोल्ट्री नेपाल टिभीले चाहिँ नेपाल अधिराज्यभरिको जुनैसुकै ठाउँमा पनि हामीले पोल्ट्री बल्ब, ग्यास हिटर र भकारी चुलो चाहिँ नेपाल अधिराज्यभरि नै डेलिभरीको व्यवस्था गरेको छौँ। सानो चिज हामीले क्यास अन डेलिभरीको व्यवस्था गरेका छौँ। बल्ब भनेको सानो चिज हो, नर्मली कुरियरबाट हामीले पठाउन मिल्छ, जसका कारण चाहिँ यसलाई चाहिँ हामीले अनलाइनबाट क्यास अन डेलिभरीको व्यवस्था गरेका छौँ। ग्यास, यो तपाईँको ग्यास हिटर र तपाईँको हेर्ने भने भकारी चुलो चाहिँ यो चाहिँ क्यास अन डेलिभरीको व्यवस्था छैन। यसमा चाहिँ तपाईँले पेमेन्ट पहिले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ तपाईँको ठाउँ अनुसारको रुटको बसमा हालेर चाहिँ पठाउने हो। र साथीहरू हजुरलाई यो ग्यास हिटर, बल्ब, भकारी चुलो यदि नेपालको जुनैसुकै ठाउँमा पनि हजुरलाई चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अझै पोल्ट्री सम्बन्धी केही जानकारी चाहिएको छ, हजुरलाई कुनै समस्या आइरहेको छ, कुखुरामा केही समस्या छ, पोल्ट्री सम्बन्धी कुनै सप्लिमेन्टहरू चाहिएको छ, ट्रिटमेन्ट म्यानेजमेन्ट सम्बन्धी जानकारी चाहिएको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।